एक हप्तामा दुईवटा व्रत पर्यो भने कसरी दुईवटा व्रतको एकैचोटि तपाईले फल प्राप्त गर्ने, यसको बारेमा थोरै चर्चा गरौँ। जिज्ञासा पनि आएको छ। कहिले कहिले एकादशीको व्रत बस्नेहरूले एकादशीको व्रत त नित्य व्रत भयो, एउटा महिनामा दुईटा एकादशी पर्छन्, एउटा शुक्ल पक्षको एउटा कृष्ण पक्षको। एकादशी बस्नेहरूकै लागि भोलिपल्ट आइतबारको दिन एकादशी पर्यो भने भोलि सोमबारको पनि व्रत हुन्छ, कि अगाडिको लिने कि पछाडिको गर्ने। कहिले कहिले त कसैको त आइतबारको व्रत भयो, एकादशीको व्रत भयो, अनि भोलिपल्ट चाहिँ शिवरात्रि हुन सक्छ, फेरि मंगलबारको पनि व्रत हुन सक्छ, तीनटा पनि पर्न सक्छ। हो, यो अवस्थामा कसरी व्रतको पूर्ण फल प्राप्त गर्ने, छोटो समयमा म यहाँहरूलाई जानकारी गराउँ। व्रत भनेको स्वास्थ्य विज्ञान हो। हाम्रा ऋषिमुनिहरूले व्रत गर्नुको उद्देश्य पनि पेटलाई सफा राख्नको लागि, यो पेट पनि एउटा चाहिँ के हो त भनेर भन्दा हाम्रो एउटा चाहिँ एक प्रकारको चाहिँ शरीरलाई एउटा आत्मसंयम गर्ने अनि शारीरिकलाई स्वस्थ बनाउनको लागि एउटा ठुलो भूमिका छ भने परमार्थको लागि र कुनै चाहना कामनाको लागि व्रतको पनि धेरै ठुलो भूमिका रहेको हुन्छ। सर्वप्रथम यो जानकारी मैले हजुरहरूलाई गराउँ। एउटा व्रतलाई राम्ररी सम्पादन गर्ने, भोलिपल्टको व्रत लिन सकिएन, शारीरिक अवस्था कमजोरी छ भने दोष लाग्दैन। आइतबार एकादशी पर्यो अनि त्यो एकादशीको व्रत तपाईँले चाहिँ गर्न सक्नु भएन, तर सोमबार उद्देश्य राखेर व्रत गर्नुभएको छ हैन, कुनै कामनाको लागि 5वटा सोमबार अथवा 21वटा सोमबार अथवा एक वर्ष 5 वर्ष, यो तपाईँले होला, कसैको मंगलबारको व्रत होला, एकादशी पर्ला सोमबार, के गर्ने त भनेर भन्दा एकादशीको दिन तपाईँले विष्णुको पूजा गर्ने, भगवानको पूजा आराधना गर्ने, अनि त्यस पछाडि भगवानलाई क्षमा माग्ने, मेरो भोलिको व्रत सम्पादन गर्नु छ भन्ने पिर नलिने, त्यो दिन सात्विक चाहिँ भोजनहरू ग्रहण गर्ने र विशेष गरेर सोमबारको व्रत तपाईँको कुनै कामनाले बस्नु भएको हुन्छ त्यसलाई निष्ठापूर्वक गर्ने। एकादशीको पिर नलिने, तपाईँको उद्देश्य भनेको सोमबार हो, कामनाको लागि व्रत हो, किन अरू व्रतहरू सबै कामनाको लागि गरिन्छ, तर एकादशीको व्रत कुनै कामना हुँदैन, सबै परिपूर्ण गरिदिने हुन्छ। त्यसो भएको हुनाले सक्नुहुन्छ, तपाईँको शरीरको अवस्थाले सक्दैन, एउटा मात्रै व्रत बस्ने, भोलिपल्टको व्रतको पनि फल पाइन्छ। जस्तो सोमबारको व्रत छ, मंगलबार एकादशी पर्यो भने सोमबारको व्रत विशेषपूर्वक गर्ने अनि मंगलबार एकादशीको दिन भगवानको पूजा अर्चना गर्ने, सात्विक चाहिँ शब्दले चाहिँ संयमित भएर भोजनहरू ग्रहण गर्ने, भगवानको पूजा अर्चना गर्ने, यसमा कुनै पनि हानि छैन। तर हप्तामा दुवै दिन व्रत बस्नुभयो भने शारीरिक अवस्था कमजोर हुन सक्छ, स्वास्थ्य बिग्रिन सक्छन्, त्यो अवस्थामा भने तपाईहरुले जोगिनुपर्नेछ। तर हाम्रा ऋषिमुनिहरूले, हाम्रा शास्त्रहरूले हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि, महिनामा एकचोटि व्रत बस्ने उद्देश्यहरू राखे। कहिले कहिले तीनवटा पनि पर्छन्, एकादशी भयो, अनि त्यस पछाडि सोमबारको व्रत भयो, अनि कहिले कहिले रामनवमी आइदिन्छ अब, अथवा जन्माष्टमी आइदिन्छ, शिवरात्रि आइदिन्छ। त्यो अवस्थामा भने एउटै मात्रै व्रतको पुरा पुरा गएर तपाईँले आत्मसंयम भएर मनले तनले पूजा गर्ने, अरूको व्रतको फल त्यही दिन तपाईँलाई प्राप्त हुन्छ, यसमा कुनै दुई मत छैन। किनभने कलियुगमा राम्रा कामहरू व्रतको फल संकल्प गर्नाले मात्रै पाइन्छ, पाप गरियो भने मात्रै लाग्छ, तर धर्म गर्छु भन्यो भने पनि केही अंशहरू फल अवश्य पनि पाइन्छ। हाम्रा शास्त्रहरूले यो क्षमा दिएका छन्। त्यसैले हप्तामा 2 दिन व्रत यदि पर्न गयो भने एउटा व्रतलाई राम्ररी गर्ने, अर्को व्रतको दिन आफ्ना ती देवताको पूजा अर्चना गर्ने, धूपबाती गर्ने, त्यस पछाडि भोजन पानी ग्रहण गर्न सकिन्छ। हस्त सबैमा जय श्री राधे।